आयो अत्यन्तै दुखद खबर, भेलु बाजेको मृत्यु। मिति 2081 वैशाख महिनाको 20 गते यानि आजको दिन साँझ पखको नेपाली फेसबुक तथा विभिन्न सोसल साइटहरू तरङ्गित भएको छ कि चर्चित भेलु बाजे प्युठानका मिनबहादुर बुढाको अथवा भेलु बाजेको निधन भएको भन्ने खबरले सामाजिक सञ्जाल तातेको छ र मृत्युको पुष्टि अझै पनि विभिन्न ठुला मिडियाहरूले गरेका छैनन्, तर केही मिडियाहरूमा अथवा सामाजिक सञ्जालका केही पोस्टहरूमा यो किसिमको तरङ्ग फैलिएको छ कि भेलु बाजेको निधन भएको छ, प्युठान अस्पतालमा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर आएको छ, तर यसको आधिकारिक पुष्टि भने हुन सकेको छैन। र सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएकी अथवा एक सामाजिक अभियन्ताको रूपमा रहनुभएकी ईशा गुरुङले भर्खरै एउटा पोस्ट गर्नुभएको थियो, जसमा भेलु बाजेको निधन भएको कुरा उल्लेख गरिएको थियो भने उक्त कुरालाई पत्याउँदै विभिन्न समर्थकहरूले, भेलु बाजेका शुभचिन्तकहरूले भेलु बाजेलाई श्रद्धाञ्जली प्रकट गरेका छन्। भेलु बाजेको कलाको जुन भेलु बाजेले जानी नजानी एउटा समाजमा रहेको मौलिकतालाई भनौँ, एउटा समाजमा रहेको संस्कृति विकृति जे भए पनि समाजमा रहेको एउटा यथार्थलाई अथवा एउटा पुस्तामा जुन नेपाली समाजको छाप छ त्यो कुरालाई खुलस्त रूपमा प्रकट गरी नेपाली समाजलाई अथवा नेपाली नागरिकहरूलाई जसरी हँसाउन सकेका थिए र विभिन्न युट्युब मिडियाहरू पनि त्यसबाट चलेका थिए र विभिन्न मिम्सको स्रोतहरू पनि बनेका थिए, उहाँको आज मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ। यसको आधिकारिक पुष्टि भने हालसम्म नभएको हुनाले हामीले यो कुरामा उहाँको मृत्यु नै हो भनेर भन्न त सक्दैनौँ र हामी अझै पनि यो चाहन्छौँ मिनबहादुर बुढा यानि कि भेलु बाजेको मृत्यु नहोस्, यो समाचार सत्य साबित नहोस्, हामी पनि यो चाहन्छौँ। तर हामी यो पनि भन्न चाहन्छौँ कि मृत्यु अकाट्य सत्य हो, बरु जन्ममा कुनै विकल्प हुन सक्छ तर मृत्युको कुनै पनि विकल्प छैन। तैपनि हामी यो चाहन्छौँ भेलु बाजे अथवा मिनबहादुर बुढाको त्यस्तो दुखद खबर सुन्न नपरोस्। जुन यो समाचार आइरहेको छ यो कुराहरू असत्य साबित हुन् भन्ने हामी पनि चाहन्छौँ। साथै आधिकारिक केही अपडेट आएमा हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ र अन्तिममा भेलु बाजेको जुनसुकै खबर प्राप्त होला र हामी यो मिडियाको मार्फत यति भन्न चाहन्छौँ कि भेलु बाजेले जानेर नजानेर जुनसुकै पनि एउटा नेपाली समाजका लागि रमाइलो जुन खुराक दिनुभएको छ त्यसको लागि भेलु बाजे पक्कै पनि सम्मानको लायक हुनुहुन्छ। पक्कै पनि उहाँको जसरी सारा नेपालीलाई उहाँले हँसाउनु भएको छ, पक्कै पनि उहाँको स्थान स्वर्गमै हुनेछ। भलै उहाँ अहिले जीवित हुनुहुन्छ वा मृत, यो कुरा पुष्टि नभए पनि उहाँको स्थान भनेको यस धरतीमा पनि स्वर्गरूपी नै हुनेछ, किनभने उहाँ त्यो सम्मानको लायक, त्यो शुभेच्छाको लायक पनि हुनुहुन्छ। र बाँकी अपडेटका लागि हामी जोडिरहनुहोला। अहिलेलाई यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।